एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको पर्म्युटेसन एन्ड कम्बिनेसन हो, जुन चाहिँ ग्रेड 12 को लागि युजफुल हुनेछ। र यो मैले पर्म्युटेसन एन्ड कम्बिनेसनको फर्स्ट पार्ट बनाउँदैछु, यसको अझै पनि पार्ट्सहरू आउनेछन्। ओके, त्यसो भए सुरु गरौँ पर्म्युटेसन एन्ड कम्बिनेसन। सुरुमा मैले के गर्छु भन्दाखेरि नि बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट जान्छु। त बेसिक प्रिन्सिपल अफ काउन्टिङ के हो त्यो बुझौँ है। बेसिक प्रिन्सिपल अफ काउन्टिङ, यो चाहिँ प्रिन्सिपलले के गर्छ भन्दाखेरि नि कुनै पनि यो पर्म्युटेसन एन्ड कम्बिनेसनमा हामीले खासमा नम्बर त निकाल्ने भने कतिवटा तरिकाले वेजहरू काउन्ट गर्ने गर्छौँ होइन। त बेसिक प्रिन्सिपल अफ काउन्टिङले के गर्छ भन्दाखेरि नि कुनै पनि फर्मुला युज गर्दैन, जस्ट एडिसन गर्छ कि मल्टिप्लिकेसन गर्छ। त्यसो भए हामीले मल्टिप्लाई कति बेला गर्ने र कति बेला जोड्ने, एडिसन कति बेला गर्ने त्यो चाहिँ बुझ्न आवश्यक छ। त सुरुमा मैले मल्टिप्लिकेसनको बारेमा भन्छु है। मल्टिप्लिकेसन के भनिन्छ भन्दाखेरि नि कुनै पनि काम जबसम्म सकिँदैन तबसम्म मल्टिप्लाई गर्दै गर्ने। के रे, यदि मैले यसलाई इङ्ग्लिसमा लेख्यो भने unless the work is completed multiplication is done. Unless the work is completed, unless the work is completed, मतलब जबसम्म काम खतम हुँदैन तबसम्म मल्टिप्लाई गर्दै जाने है। एउटा इक्जाम्पल हेरौँ फर्स्ट क्वेसनबाट। के भन्दैछ भन्दाखेरि नि a football stadium has 4 entrance gates. एउटा फुटबल स्टेडियम छ जसमा चाहिँ भित्र जाने चाहिँ ढोका कतिवटा छ, 4वटा रहेछ। एन्ड 9 एक्जिट्स भने चाहिँ 9वटा बाहिर जाने रहेछ। In how many different ways can a man enter and leave the stadium? कति तरिकाले मान्छे भित्र जान सक्छ र भित्रबाट बाहिर आउन सक्छ। भने पछाडि काम चाहिँ के हो, स्टेडियममा जानु हो कि स्टेडियमबाट बाहिर आउनु हो कि गएर आउनु हो, पहिला काम बुझ्नु पर्यो। त हाम्रो वर्क के रहेछ भन्दाखेरि भित्र जाने र बाहिर आउने, यो दुवै भइसके पछाडि मात्रै काम कम्प्लिट हुन्छ। त्यही भएर मैले चाहिँ यदि यो क्वेसनलाई सोल्भ गरेँ भने बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भन्दाखेरि नि भित्र गयो कति तरिकाले, 4 वेज भनेको छ होइन, 4 तरिकाले, र बाहिर जाने कति तरिका रहेछ, 9वटा, किनभने 9वटा गेट रहेछ। त्यसो भए यो काम चाहिँ कम्प्लिट हुनको लागि भित्र गएर बाहिर आउनु पर्यो भने यो दुवैको बिचमा के हुन्छ, मल्टिप्लाई हुन्छ। बुझिन्छ होइन? भित्र गयो अनि फेरि त्यस पछाडि बाहिर गयो। भित्र जाने मात्रै वर्क भएको भए कति तरिकाले भित्र जान सकिन्छ यदि सोधेको भए 4 मात्रै एन्सर हुन्थ्यो। कति तरिकाले बाहिर जान सोधेको भए 9 एन्सर हुन्थ्यो। तर कति तरिकाले भित्र गएर बाहिर आउन सकिन्छ भन्दाखेरि 4 इन्टु 9 हुने भयो। इन्टु किन हुने भयो, किनभने काम चाहिँ कम्प्लिट भएको थिएन, भित्र जाने बित्तिकै काम कम्प्लिट भएको थिएन, त्यही भएर है। त यसलाई यदि मैले सोलुसनमा लेख्नु पर्यो भाषामा भने के भन्नुपर्छ भन्दाखेरि नि there are 4 ways to go inside the stadium. The number of choices for entrance, इन्ट्रान्सको लागि 4वटा रहेछ। त्यसै गरी the number of choices for exits को लागि कति रहेछ, 9वटा। अब भित्र गएर बाहिर आउनको लागि therefore total number of ways equals to 4 into 9 equals to 36 हुने भयो भित्र गएर बाहिर जानको लागि। ओके, यही कुरालाई म एउटा अर्को इक्जाम्पलबाट हेराउँछु, त्यो हेरौँ है। There are 6 door in a hostel. एउटा होस्टेलमा 6वटा ढोका रहेछ। In how many ways can a student enter the hostel and leave by a different door? यो क्वेसनमा हल्का फरक के भनेछ भन्दाखेरि नि जानको लागि 6वटा ढोका रहेछ, तर निस्किँदाखेरि त्यही ढोकाबाट नजाने के। मानौँ कि 1 2 3 4 5 6 नम्बर लेखेको छ ढोकामा, यदि मैले 1बाट गएँ भने 1बाट नै फेरि निस्किने होइन, 1 छोडेर बाँकी कुनैबाट निस्किँदा हुन्छ। डिफ्रेन्टको मिनिङ चाहिँ त्यो रहेछ है, डिफ्रेन्ट डोरबाट निस्किनु पर्यो। यो क्वेसनलाई यदि सोल्भ गर्नु पर्यो भने मैले चाहिँ भित्र पहिला जानको लागि नम्बर अफ वेज खोज्छु है। Question number 2, number of ways for going. भित्र जानको लागि कतिवटा रहेछ, 6वटा। यदि निस्किनु पर्यो भने कति तरिकाले आउन सकिन्छ, जुनबाट गएको छ त्यसबाट निस्किन पाइँदैन भने पछाडि एउटा कम हुने भयो। नम्बर अफ वेज फर के भन्न खोजेको छ, लिभिङ लेखौँ न, फर लिभिङ।
होस्टेल छोड्नको लागि कति? 6 माइनस 1, किनभने जुनबाट गएको छ त्यसबाट निस्किन पाइँदैन भने पछाडि 5 हुने भयो। र हामीले के भनेको छ भन्दाखेरि भित्र गएर बाहिर आउनु पर्यो भने पछाडि टोटल काम कब हुन्छ? जब दुवै कम्प्लिट हुन्छ। दुवैलाई मल्टिप्लाई गर्नु पर्यो। Therefore total number of ways भनेको कति हुने भयो? 6 इन्टु 5 भनेको 30 वेज हुन्छ। यो बुझिन्छ? ओके, त्यसै मल्टिप्लिकेसन प्रिन्सिपलमा नै अर्को क्वेसन रहेछ, in how many ways can a man send 3 of his children? एउटा कुनै मान्छेको 3वटा छोराछोरी रहेछ, त्यसलाई चाहिँ कुनै एउटा कलेजमा पठाउनु पर्नेछ। कतिवटा कलेज रहेछ? To 7 different colleges of a certain town. कुनै एउटा सहरमा 7वटा कलेज छ, त्यो कलेजमा 3जना स्टुडेन्टलाई पठाउनु पर्नेछ। कति तरिकाले पठाउन सकिन्छ? र यहाँ के भनेको छ भन्दाखेरि डिफ्रेन्टमा जानु पर्यो है, तिनैजना चाहिँ एउटै कलेजमा जान पाइँदैन। ओके, त्यसो भए यसलाई पनि मैले यो बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट नै गर्छु, मल्टिप्लिकेसन थ्योरमबाट। हेरौँ क्वेसन, थर्ड क्वेसन। 3जना स्टुडेन्टलाई, स्टुडेन्ट भनेको हामीसँग कति रहेछ? 3, र कलेज भनेको 7। यदि फर्स्ट स्टुडेन्टको कुरो गरौँ, फर्स्ट स्टुडेन्टलाई पठाउनु पर्यो भने कतिवटा चोइस रहेछ हामीलाई? 7वटा। 7वटा मध्ये जुनसुकैमा त्यो जान पाउँछ। ओके, त्यसो भए number of choices for first children लेखौँ न, चाइल्ड, फर्स्ट चाइल्डको लागि कतिवटा चोइस रहेछ? 7वटा मध्ये जुनसुकै कलेजमा त्यसको एडमिसन हुन सक्छ। ओके, ठिक छ। फर्स्ट स्टुडेन्टको मानौँ कुनै एउटा कलेजमा भयो, त्यसो भए जब सेकेन्ड स्टुडेन्ट जान्छ त्यसलाई त पहिलाले जुनमा एडमिसन गरायो त्यसमा त गराउन पाउँदैन, किनभने यसले भनेको छ डिफ्रेन्ट कलेजमा जानु पर्यो। त्यसो भए सेकेन्ड स्टुडेन्टको लागि, सेकेन्ड चाइल्डको लागि कतिवटा चोइस मात्रै बाँकी रहन्छ? एउटा कम हुन जान्छ, 6वटा। The number of choices for second child भनेको कति हुने भयो? 6 हुने भयो, एउटा घटेर आउँछ यसको लागि। अब लास्ट जुन थर्ड स्टुडेन्ट रहेछ त्यसले पठायो भने त्यसको लागि चोइस कति हुन्छ? अफकोर्स यो 6 रहेछ भने त्यसको लागि एउटा अझै कलेज घटेर जान्छ, किनभने यो दुईवटा कलेज चाहिँ अलरेडी दुईजना स्टुडेन्ट गइसकेको रहेछ। त बाँकी रहेको हाम्रो 6 माइनस 1 भनेको 5वटा कलेज रहन्छ। Number of choices for third student भनेको थर्ड चाइल्डको लागि कति हुने भयो? 5 हुने भयो। हामीले के भनेको छ, यो तिनटै स्टुडेन्टलाई, तिनटै चिल्ड्रेनलाई पठाउनु पर्यो कलेजमा भने पछाडि यो जब तिनैजनाको एडमिसन हुन्छ तब मात्रै काम कम्प्लिट हुन्छ, र काम कम्प्लिट हुँदैन तबसम्म हामी मल्टिप्लाई गर्दै जाने हो। त्यही भएर यहाँ पनि मैले मल्टिप्लाई गर्छु, 7 into 6 into 5। Therefore total number of ways भनेको कति हुने भयो? मल्टिप्लाई गरिदिने, 7 into 6 into 5, 210 ways। र 210 तरिकाले के गर्न सकिन्छ? यो तिनजना स्टुडेन्टलाई 7वटा डिफ्रेन्ट कलेजमा एडमिसन गराउन सकिन्छ। ओके, हामीसँग एउटा अर्को पनि क्वेसन रहेछ 4 नम्बर, यसलाई पनि हेरौँ। Okay, suppose there are 5 main roads between the cities A and B. A र B दुईटा सिटी रहेछ, यहाँ मानौँ यो A र यो B, यिनीहरूको बिचमा 5वटा रोड रहेछ। And 4 between B and C, र B र C को बिचमा 4वटा मेन रोड रहेछ। In how many ways can a person drive from A to C? A बाट C सम्म पुग्नु पर्यो। अब A बाट C सम्म जानको लागि पहिला A बाट B मा जान्छ, फेरि B बाट C मा जान्छ है। And return without driving on the same road twice. जुन बाटोबाट गयो नि त्यो बाटोबाट फर्किनु हुँदैन। हाम्रो टोटल काम के हो? A बाट सुरु गरेर C सम्म पुग्नु र C बाट फेरि A मा रिटर्न हुनु। यो टोटल भएपछि हामीले के भन्छौँ? यो काम कम्प्लिट भयो। त्यसो भए मैले के गर्छु भन्दाखेरि पहिला जाँदाखेरिको निकाल्छु, फेरि आउँदाखेरिको निकाल्छु र सबैलाई मल्टिप्लाई गरेर एकैचोटि लास्टमा एन्सर लेख्छु। त्यसो भए जब A देखि B सम्म जान्छ भने त्यसको लागि नम्बर अफ चोइसेस कति हुन्छ? A देखि B को लागि 5 हुने भयो। मैले नम्बर अफ चोइसेस लेखेँ है। B देखि C को लागि कति हुन्छ? B बाट C सम्म जाँदाखेरि नम्बर अफ चोइसेस भनेको 4 हुने भयो। अब क्वेसनले के भनेको छ भन्दाखेरि नि सेम रोडबाट रिटर्न हुनु हुँदैन ट्वाइस हैन, without driving on the same road, जुन बाटोबाट गयो त्यही बाटोबाट रिटर्न हुनु हुँदैन। अब रिटर्न हुनु पर्यो C बाट B मा है। त C बाट B मा रिटर्न हुँदाखेरि यो कुनै न कुनै बाटोले पहिला त गएको होला B बाट C मा, त त्यो बाटोबाट रिटर्न हुनु हुँदैन भने यसको लागि चोइस एउटा घटेर आउँछ। 4 माइनस 1 भनेको 3 हुने हो। 3वटा बाटो बाँकी रहन्छ जुनबाट यो आउन सकिन्छ।
त्यसै गरी एदेखि बीमा जाँदाखेरि कुनै न कुनै एउटा रोड त युज गरे हुन्छ पाँचवटा मध्ये। अब बीबाट एमा रिटर्न हुँदाखेरि एउटा रोड चाहिँ कम हुने भयो। बी टु ए भनेको कति हुने भयो? 5 माइनस 1 भने पछाडि फोरवटा मात्रै चोइस रहन्छ। त्यसो भए एदेखि सीसम्म पुग्यो, फेरि सीदेखि एसम्म पुग्यो, टोटल नम्बर अफ वेज कति हुन्छ? हामी यसलाई मल्टिप्लाई गर्छौँ। किन गर्छौँ? किन भन्दाखेरि बेसिक प्रिन्सिपल अकाउन्टिङले के गर्छ भन्छ, कम्प्लिट हुँदैन तबसम्म मल्टिप्लाई गर्दै राख्ने। त्यसो भए total number of ways 5 into 4 into 3 into 4, यो जति आउँछ त्यति एन्सर हुन्छ। 5 4 20, 4 3 12 भनेपछि 240 वेज। 240 तरिकाले के गर्न सकिन्छ? एदेखि सीसम्म गएर फेरि सीदेखि एसम्म आउन सकिन्छ डिफ्रेन्ट वेजबाट सेम। ओके, अब मैले केही अझै क्वेसनहरू लेख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गर्छु। ओके, हामीसँग फेरि पनि फाइभवटा क्वेसन छ होइन, यसलाई सोल्भ गर्न कोसिस गर्छु र त्यसभन्दा अघि बेसिक प्रिन्सिपल अकाउन्टिङको अर्को रुल भन्छु म। हामीले त भर्खर मल्टिप्लिकेसन पढ्यौँ होइन, अब अर्को भनेको एडिसन छ। एडिसन कति बेला गर्ने त्यो बुझौँ है। एडिसन भने पछाडि जोड के भन्छ भन्दाखेरि नि, जबसम्म काम कम्प्लिट हुँदैन तबसम्म मल्टिप्लाई गर्ने, र काम कम्प्लिट भयो र त्यसै कामलाई अर्को तरिकाले गर्न सकिन्छ भने त्यति बेला चाहिँ हामी एडिसन गर्छौँ। भनेको मतलब एक तरिकाले गर्ने, फेरि त्यसैले अर्को तरिकाले गर्ने, फेरि त्यसैले अर्को तरिकाले गर्ने, गर्न सकिन्छ भने त्यो सबै वेलाई हामी जोड्दै जान्छौँ है। त मैले चाहिँ के लेख्छु भन्दाखेरि नि, if the work can be completed in another ways then addition will be done है। If the work can be completed in another way, अर्कै तरिकाले पनि गर्न सकिन्छ भने हामी एडिसन गर्छौँ। त्यसको लागि एउटा इक्जाम्पल छ हामीसँग क्वेसन नम्बर 5 मा। ओके, के भन्दैछ, how many number of at least 3 different digits, different digit use गर्नु पर्यो है, सेमै डिजिटलाई चाहिँ हामी राख्न मिल्दैन। Digits can be formed from the integers 1 2 3 4 5 6। हामीसँग छवटा डिजिट छ र कति डिजिटको बनाउनलाई भन्दैछ एटलिस्ट 3, कमसे कम 3वटा डिजिट हुनु पर्यो, बढीभन्दा बढी कति हुन सक्छ? हामीसँग छवटा छ र सबै फरक फरक युज गर्नुपर्ने छ भने हामीले 3 डिजिटको नम्बर बनाउन सक्छौँ, कमसे कम 3 डिजिटको बनाउनै पर्यो हैन। अर्को भनेको हामीले 4 डिजिटको बनाउन सक्छौँ, अर्को भनेको 5 डिजिटको बनाउन सक्छौँ र अर्को भनेको 6 डिजिटको बनाउन सक्छौँ। एउटा बढी ओके, त यो भनेको एटलिस्टको मिनिङ रहेछ है। एटलिस्ट भनेको के हुन्छ, कमसे कम कति डिजिटको, 3 डिफ्रेन्ट डिजिटको बनाउनु पर्यो। यो हुने भयो, यो 4 डिजिट, यो 5 डिजिट, यो 6 डिजिट। 6 सम्म नै किन गयो, किनभने हामीसँग 6वटा डिजिट रहेछ। त्यो डिजिट के के रहेछ लेखौँ है, 1 2 3 4 5 6। ओके, अब यो 3वटा डिजिट बनाउँदाखेरि यो 6वटा मध्ये म मानौँ कि फर्स्ट प्लेसको कुरो गर्दैछु, कति चोइस हुन सक्छ? यो 6वटा मध्ये कुनै पनि यहाँ मैले डिजिट ल्याएर राख्न सक्छु, नम्बर बन्छ है। त त्यसको लागि कति हो चोइस हुने भयो, 6 चोइस हुन्छ। Number of choices for the first place for the third for the number of 3 digit हैन। 3 डिजिटको नम्बर बनाउनको लागि फर्स्ट प्लेसमा चोइस भनेको 6 हुने भयो है। त्यसै गरी मानौँ कि यो 6वटा नम्बरमध्ये कुनै न कुनै त एउटा गइसक्यो होला, मानौँ कि 1 नै गयो, त बाँकी कतिवटा रहन्छ, 5वटा। त यो प्लेसको लागि चोइस भनेको हाम्रो लागि 5 हुने भयो। अर्को के हुन्छ, मानौँ कि अब 2 पनि गइसक्यो, अब भने बाँकी रह्यो हामीसँग 4वटा, नम्बर अफ चोइस यसको लागि 4 हुने भयो। त यो भनेको 3 डिजिटको नम्बर बनाउनको लागि फर्स्ट प्लेसमा नम्बर अफ चोइसेस 6, सेकेन्ड प्लेसमा नम्बर अफ चोइसेस 5 र थर्ड प्लेसमा नम्बर अफ चोइसेस भनेको 4 हुने भयो। त्यसो भए कति हुन्छ, 5 4 20, 120 तरिकाले हामीले 3 डिजिटको नम्बर बनाउन सक्छौँ। त्यसै गरी 4 डिजिटको नम्बर बनाउनु पर्यो भने कसरी बनाउने, 6वटा मध्ये कुनै पनि नम्बर ल्याएर यहाँ राख्न सकिन्छ, त 6वटा चोइस हुने भयो। एउटा गइसकेको हुन्छ यसको लागि 5 हुन्छ, अर्कोको लागि 4 हुन्छ, अर्कोको लागि 3 हुन्छ नम्बर अफ चोइसेस। त्यसो भए यो नम्बर बनाउनलाई त यो सबै डिजिट हुनुपर्छ, त्यही भएर हामी मल्टिप्लाई गर्छौँ 6 इन्टु 5 इन्टु 4 इन्टु 3। त्यसो भए यो कति आउँछ, 360 आउँछ। ओके, अब 4 डिजिटको बनिसक्यो, 5 डिजिटको बनाउनु पर्यो भने फर्स्ट प्लेसमा 6 5 4 3 2, हैन? यदि यो मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ? 720 आउँछ। ओके, त्यसै हिसाबले यदि 6 डिजिटको नम्बर बनाउनु पर्यो भने यसको लागि 6 चोइस, यसको लागि 5 4 3 2 1 हुने भयो। त्यसो भए एन्सर कति हुन्छ यसको लागि? यो पनि 720 नै आउँछ। र क्वेसनले के भनेको छ भन्दाखेरि एटलिस्ट 3 डिजिटको बनाउनु पर्यो। Total number of at least 3 different digit भनेको कतिवटा हुन्छ? त मैले भने कि 3 डिजिटको बनायो भने 120वटा हुन्छ, 4 डिजिटको बनायो भने 360 हुन्छ, यदि 5 डिजिटको बनायो भने 720वटा हुन्छ र 6 डिजिटको बनायो भने 720वटा हुन्छ। र क्वेसनले भनेको छ कमसेकम 3 डिजिटको बनाउनु पर्यो भने यो सबै नम्बर त हो नि, यो सबै नम्बरै हो र सबै भनेको कमसेकम 3 डिजिट छँदैछ। भने पछाडि नम्बर बनाएकै हो तर फरक फरक तरिकाले बनाएको हो के, एकचोटि 3 डिजिट बनाएको, अर्कोचोटि 4 डिजिट बनाएको, त एउटै कामलाई हामीले फरक फरक तरिकाले गरेको कारणले गर्दाखेरि यो सबैलाई हामी के गर्छौँ? जोड्छौँ यहाँ। त्यही भएर टोटल नम्बर्स भनौँ न, नम्बर्स फर्म कति हुने भयो? नम्बर्स फर्म भनेको यो सबैलाई जोड्नु पर्यो र यो सबै जोड्दाखेरि 1920 आउँछ। त 1920वटा मैले के हुने भयो, हामीले नम्बर बनाउन सक्छौँ। त्यसै गरी अर्को क्वेसन छ, यो सबै मैले डिजिटवाला क्वेसन नै राखेको छु है, हेर्दै जानु। सेकेन्ड क्वेसन के भन्दैछ, how many numbers of the digits less than 500 can be formed from the integers 1 2 3 4 5 6। 500 भन्दा सानो बनाउनु पर्यो हैन, र कति डिजिटको बनाउनु पर्यो? 3 डिजिटको बनाउनु पर्यो। यहाँ लेस देन भनेको छ है, 500 भन्दा सानो। त्यसो भए 3 डिजिटको नम्बर बनाउनु पर्ने छ हामीले। ल हेरौँ त, 3 डिजिटको बनाउनु पर्यो। हामीसँग डिजिट एभाइलेबल भनेको 1 2 3 4 5 6 रहेछ हैन, र के भनेको छ लेस देन 500 हुनुपर्छ। त्यसो भए 101बाट हामीले 499 सम्म बनाउन पाउँछौँ। यसको मिनिङ त्यही हो, 3 डिजिटको बनाउनु पर्यो, 100 पनि राखिदिउँ न, यहाँ 0 त छैन खासमा, 100 देखि लिएर 499 सम्म बनाउन सकिन्छ। त्यसो भए के भन्छ बेसिक प्रिन्सिपल अकाउन्टिङमा एउटा अर्को कुरो एडिसन मल्टिप्लिकेसन भयो, अर्को भन्छ रेस्ट्रिक्सनको कुरो। जहाँ धेरै रेस्ट्रिक्सन हुन्छ नि त्यहीँबाट नम्बर अफ चोइसेस काउन्ट गर्न सुरु गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि नि हामीले यदि यो 5 यहाँ राखिदिए, यहाँ केही राखौँ न 5 1 2, यो भनेको 512 नम्बर भन्ने भयो। यो 512 त मोर देन 500 भयो नि त, 500 भन्दा बढी बनाउनु पर्ने छैन भने पछाडि यहाँ 5 राख्न पाइँदैन, त्यसको मिनिङ यही रहेछ हैन। त्यसै गरी यदि मैले यहाँ 6 राखेँ भने के हुन्छ, 6 1 2 राखौँ न, 612 भन्ने भयो, त्यो भनेको 500 भन्दा ठुलो हो, यो पनि नम्बर हाम्रो चाहिँ हुँदैन, रिक्वायर्ड फर्मेटमा परेन। त्यही भएर यहाँ चाहिँ फर्स्ट प्लेसमा 5 र 6 हुन सक्दैन। यसको मिनिङ के हो, फर्स्ट प्लेसमा चाहिँ रेस्ट्रिक्सन रहेछ के, यहाँ चाहिँ 5 र 6 हुन पाउँदैन, रेस्ट्रिक्सन भनेको 5 र 6 हो। अरू कुनै प्लेसमा हाम्रो रेस्ट्रिक्सन छ? छैन। यहाँ त जे पनि नम्बर राख्दा हुन्छ, तर फर्स्ट प्लेसमा 5 र 6 राख्नु हुँदैन, किनभने 500 भन्दा सानो नम्बर बनाउनु पर्ने छ। त बेसिक प्रिन्सिपल अफ काउन्टिङ अनुसार गयो भने के भन्छ, जहाँ धेरै रेस्ट्रिक्सन छ त्यहाँबाट नम्बर अफ चोइस काउन्ट गर्न सुरु गर। अब भनौँ त यहाँ 5 र 6 आउन सक्दैन भने यहाँ के आउन सक्छ? यहाँ चाहिँ हामीले आउन मिल्ने भनेको त 1 2 3 4 मात्रै हो, 5 र 6 आउन मिल्दैन। र यो भनेको नम्बर अफ चोइसेस काउन्ट गऱ्यो भने 4वटा हुने भयो। यो 1 2 3 4 4वटा मध्ये कुनै एउटा ल्याएर यहाँ राख्यो भने नम्बर चाहिँ फर्म हुन्छ। त मैले चोइसेस काउन्ट गर्न यो रेस्ट्रिक्सनवाला पोर्सनबाट नै सुरु गर्छु है। त नम्बर अफ चोइसेस यसको लागि कति हुन्छ? 4 हुन्छ, किनभने यहाँ 5 र 6 चाहिँ आउन सक्दैन। ओके, यो 1 2 3 4 5 6 मध्ये कुनै न कुनै त गयो, मानौँ कि 1 गइसक्यो। अब बाँकी कतिवटा नम्बर रहेछ हामीसँग? 5वटा। त्यसो भए सेकेन्ड प्लेसको लागि नम्बर अफ चोइस कति हुन्छ? 5 हुन्छ। थर्ड प्लेसको लागि नम्बर अफ चोइस कति हुन्छ? 4 हुन्छ। त्यसो भए कतिवटा नम्बर बन्ने भयो? 4 इन्टु 5 इन्टु 4 भने पछाडि 20 इन्टु 4 80वटा। 80वटा नम्बर यस्तो हुन्छ जुन चाहिँ 500 भन्दा सानो हुन्छ र 3 डिजिटको नम्बर हुन्छ। बुझ्नुभयो हैन? रेस्ट्रिक्सनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। त्यसो भए अर्को क्वेसन पनि छ हामीसँग, यहाँ पनि हामी रेस्ट्रिक्सनको कुरो गर्छौँ है। हेरौँ के भन्दैछ भन्दा, Okay, of the numbers found by using all the figures 1 2 3 4 5, पाँचवटा डिजिट रहेछ र सबै डिजिट युज गर्यो भने 5 डिजिटको नम्बर बन्छ, ठिकै छ। ओन्ली वन्स, एकचोटि मात्रै युज गर्ने। How many are even, कतिवटा चाहिँ इभेन रहेछ है। क्वेसन नम्बर 7, पाँचवटा डिजिट रहेछ भने पछाडि 5 डिजिटको नम्बर बन्ने भयो। ल, र डिजिट के के छ? 1 2 3 4 5। र क्वेसनले के भनेको छ, यो सबै चाहिँ एकचोटि मात्रै युज गर्ने, रिपिटेसन अलाउड छैन, ठिकै छ। र इभेन नम्बर कतिवटा हुन्छ थाहा पाउनु पर्यो। त्यसो भए इभेन नम्बर हुनको लागि हामी कसरी थाहा पाउँछौँ इभेन नम्बर हो कि होइन? जसरी मैले लेखौँ 1 2, यसरी लेखौँ न 1 2 3 4 5, यो इभेन नम्बर हो होइन? लास्टमा 5 भनेको इभेन नम्बर होइन। त इभेन नम्बर हुनको लागि 2 र 4 चाहिँ लास्टमा आउनुपर्छ, हो कि नै? 2 र 4 लास्टमा आउनुपर्छ भने पछाडि यो पोजिसनमा रेस्ट्रिक्सन रहेछ क्या, यहाँ चाहिँ मैले के राख्न पाउँदिनँ भन्दाखेरि 1 3 र 5 चाहिँ राख्न पाउँदिनँ। यो लास्ट प्लेसमा यदि 1 आइदियो भने त्यो अड नम्बर हुन जान्छ, यदि 3 आयो भने पनि अड नम्बर हुन्छ, 5 आयो पनि अड नम्बर हुन्छ। त जहाँ धेरै रेस्ट्रिक्सन त्यहीँबाट सुरु गर्ने। त यहाँ रेस्ट्रिक्सन रहेछ तर आउन सक्ने के के रहेछ? 2 र 4। त नम्बर अफ चोइस कतिवटा हुने भयो? यो दुईटा मध्ये कुनै मात्रै आउन पाउँछ। त्यसो भए नम्बर अफ चोइस भनेको 2 हुन्छ। अब बाँकी प्लेसको लागि त हामीले काउन्ट गर्न सक्छौँ। पाँचवटा मध्ये कुनै न कुनै त यहाँ गयो, मानौँ कि यो 2 नै गइदियो। त्यसो भए बाँकी कतिवटा रहन्छ? 1 2 3 4, चारवटा हुने भयो। फेरि एउटा कुनै गयो होला, बाँकी कति रहन्छ? 3वटा, अर्को 2 र अर्को 1। त्यसो भए total number found, even number found कति हुने भयो? 1 into 2 into 3 into 4 into 2। त्यसो भए 2 3 6, 48, 48वटा यस्तो नम्बर हुन्छ जुन चाहिँ 5 डिजिटको हुन्छ र इभेन हुन्छ। इभेन हुनको लागि लास्टमा के आउनु पर्यो? 2 कि 4 आउनु पर्यो। यो चाहिँ बुझ्नुपर्नेछ। ओके, अर्को पनि हेरौँ। How many numbers between 4000 and 5000 can be formed with the digits 1 2 3 4 1 छैन है, 2 3 4 5 6 7। ओके, यहाँ पनि रेस्ट्रिक्सन छ। ल, त्यसो भए हामीले कति डिजिटको बनाउनु पर्ने छ? डिजिट भनेको छैन तर बुझ्न सकिन्छ है। 4000 र 5000 को बिचमा बनाउनु पर्यो। त्यसो भए 4001 देखि लिएर 4999 सम्म बनाउन सकिन्छ। यसको मिनिङ त यही हो नि। भने पछाडि यो 4 डिजिटको नम्बर रहेछ है। मैले चारवटा कोठा बनाएँ। ल, डिजिट के के रहेछ हामीसँग? 2 3 4 5 6 7। ओके, ठिक छ। अब के भन्यो भन्दाखेरि नि यो 4बाट नै सुरु हुन्छ है। 4000 देखि लिएर 5000 को बिचको नम्बर चाहियो भने त्यो 4बाट नै सुरु छ। हेरिहालौँ, 4001 देखि लिएर 4999 सम्म। यसको मिनिङ यो भयो कि फर्स्ट प्लेसमा 4 नै हुनुपर्छ, अरू केही हुन पाउँदैन। त्यसो भए यहाँ रेस्ट्रिक्सन छ। यहाँ रेस्ट्रिक्सन के के हुने भयो? 4 बाहेक अरू केही पनि आउन पाउँदैन। 2 3 5 6 7 यो कुनै पनि आउन पाउँदैन। आउन पाउने भनेको के हो? 4 मात्रै हो। त्यसो भए 4 मात्रै आउँछ भने चोइस कतिवटा हुने भयो? एउटा मात्रै छ, 4लाई नै ल्याएर राख्नुपर्ने हुन्छ। त number of choices for the first place भनेको ओन्ली 1, एउटा मात्रै चोइस छ जुन चाहिँ के छ? 4 छ। त्यसो भए 4 गइसक्यो है। अब बाँकी प्लेसमा कतिवटा रहेछ हामीसँग? 1 2 3 4 5, पाँचवटा चोइस। मानौँ कुनै गइसक्यो, अब 4वटा चोइस, एउटा अझै गइसक्यो, अब 3वटा चोइस। त्यसो भए टोटल नम्बर फर्म भनेको कति हुने भयो? 1 into 5 into 4 into 3, 60, पाँचको 20 थिए 60। ओके, अर्को हेरौँ। How many numbers of 3 digits can be formed? 3 डिजिटको number बनाउनु पर्यो। From the integers 2 3 4 5 6, how many of them will be divisible by 5? त्यसमध्ये कतिवटा चाहिँ 5ले डिभाइड हुन सक्छ? ओके, हेरौँ। 3 डिजिटको नम्बर बनाउनलाई भनेको छ होइन, ठिक छ। डिजिट भनेको 2 3 4 5 6। यहाँ चाहिँ कुनै पनि रेस्ट्रिक्सन छैन, जस्तो सुकै नम्बर बनाउँदा हुन्छ, सिधै 3 डिजिटको नम्बर बनाउनलाई भनेको छ। त्यसो भए टोटल नम्बर अफ डिजिट्स कति रहेछ? 5वटा।
यसको लागि 5, यसको लागि 4, यसको लागि 3, हैन? त्यसो भए कति हुने भयो? 5 इन्टु 4 इन्टु 3 भनेको 60। ल, the total numbers of 3 digits from these digits are कति रहेछ? 60। अब के भन्दैछ? How many of them will be divisible by 5? यसमध्ये कतिवटा चाहिँ 5 ले डिभिजल छ? र डिभिजल बाई 5 हुनको लागि के हुनुपर्छ? लास्टमा मैले सोधौँ न सिम्पली, 10 चाहिँ डिभिजल बाई 5 हो कि नै? हो। 15 पनि हो। 16 हो? होइन। यसको मिनिङ के हो भन्दाखेरि डिभिजल बाई 5 हुनको लागि लास्ट डिजिटमा 0 हुनुपर्छ कि 5 हुनुपर्छ? तर हामीसँग भएको डिजिटमा 0 कतै पनि छैन है। त्यसो भए लास्ट डिजिटमा 5 भयो भने हामीले के भन्न सक्छौँ भन्दाखेरि नि त्यो नम्बर चाहिँ डिभिजल बाई 5 हो। त्यसो भए अब हेरौँ डिभिजल बाई 5 कतिवटा हुन सक्छ। 3 डिजिटकै बनाउनु पर्ने छ तर डिभिजल बाई 5 हुनु पर्यो। यो पोजिसनमा रेस्ट्रिक्सन आउँछ क्या, यहाँ चाहिँ 5 मात्रै हुन पाउँछ। त्यसो भए अरू के के हुन पाएन? 2, 3, 4 र 6 हुन पाउँदैन। यदि 2, 3 र 4, 6 यो लास्ट डिजिटमा पर्छ भने त्यो नम्बर चाहिँ 5 ले डिभाइड गर्न सकिन्न। 5 ले डिभाइड हुनको लागि लास्ट डिजिटमा 0 हुनुपर्छ कि 5 हुनुपर्छ, तर यहाँ 0 छैन, त्यही भएर मैले 5 मात्रै भने है। त्यसो भए लास्ट प्लेसमा रेस्ट्रिक्सन छ भने रेस्ट्रिक्सनबाट नै नम्बर अफ चोइस काउन्ट गर्नु पर्यो। यो प्लेसमा कतिवटा हामीसँग चोइस छन्? एउटा मात्रै छ, त्यो भनेको 5 हो। 5 मात्रै हुन पाउँछ। The number of choices for the last place is 1। त्यसो भए मानौँ कि 5 गयो, त्यसो भए बाँकी कतिवटा रहेछ? 4वटा। यो प्लेसको लागि 4, यो प्लेसको लागि 3। त्यसो भए 3 इन्टु 4 इन्टु 1 भनेको 12वटा यस्तो नम्बर रहेछ जुन चाहिँ 5 ले चाहिँ डिभाइड हुन सक्छ। आशा छ बुझ्नुभयो होला। आजको लागि यो भिडियोमा यति नै गरौँ र अर्को पोर्सनमा मैले पर्म्युटेसनको बारेमा र फेरि अर्को पार्टमा कम्बिनेसनको बारेमा लिएर आउनेछु होइन, छुट्टा छुट्टै त्यसको फर्मुला सहित र हामीले क्वेसनहरू डिस्कस गर्नेछौँ। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर अनि साथीभाइहरूसँग जसलाई चाहिँ यो युजफुल हुनेछ उनीहरूसँग सेयर गरिदिनुहोस्। धन्यवाद। Thank you, take care.